के षड्यन्त्र थियो भनेदेखिलाई 5 डेसिमलको षड्यन्त्र, हाम्रो खुट्टा काटेर बैशाखी दिने। उहाँहरूले एउटा न्यारेटिभ सघायो, हाम्रो घर भन्छ, हाम्रो घरेटी भन्छ। अचम्मको हाम्रो खुट्टा काटेर बैशाखी दिने जुन षड्यन्त्र थियो, त्यो षड्यन्त्रको जब ठुलो प्रतिवाद भयो, प्रतिवाद हुँदाखेरि उहाँहरूकै एकजना मान्छेले, म नाम लिन चाहन्न, उहाँहरूकै एकजना मान्छेले के भन्यो भनेदेखिलाई जिटिए क्षेत्रमा चिया बगान पर्दैन अरे। तपाईँहरूले भुल्नु भएको छ, कमानवासीहरूले भुल्नु भएको छ यो कुरो, पर्दैन भने त फेरि अजय एडवर्ड्सले नाटक गर्यो किन भन्छौ? र अर्को कुरो फेरि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, बोनसको जब समस्या चर्कियो, श्रमिक भवनदेखि सडकसम्म जब श्रमिकहरू आन्दोलित भए, सडकमा उत्रिए, जब श्रमिकहरूको बोनसको हकको निम्ति मञ्च सजाइयो, के भयो तपाईँलाई याद छ? मञ्चमा उभिनु सकेन, नाटक गर्यो, नाटक गर्यो। उहाँलाई आजको दिनमा है उहाँ स्क्रिप्ट दिएर रातभरि स्क्रिप्ट तयार पारिन्छन् र एकजना व्यक्ति विशेषको पर्सनल लाइफमा प्रश्न चिन्ह कटास गर्ने रातभरि स्क्रिप्ट तयार गरिन्छन्। उहाँ त त्यो मञ्चमा उभिनु पनि सकेन, उहाँ बिमार भयो। तपाईँलाई याद छ उहाँ को हो? उहाँ बिमार भयो, उहाँ श्रमिकको नेता कि अभिनेता हो? यो पनि मेरो प्रश्न छ, यो पनि मेरो प्रश्न छ। र अर्को कुरो हेर्नुहोस्, केन्द्र सरकारलाई त केही पनि भन्दैनौ त भन्दैछ उहाँहरूले, केन्द्र सरकारलाई त केही पनि भन्दैनौ त भन्दैछ। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, चिया बगान दिल्लीको जन्तर मन्तर अगाडि छ कि कुतुब मिनार अगाडि छ कि बङ्गालभित्र छ चिया बगान? अब हामीले चिया बगान क्षेत्रहरूमा यो प्रकारको जागरुकता अभियानहरू नचलाएर के दिल्लीमा चलाउनु पर्ने हो? यो पनि तपाईँहरूलाई मेरो प्रश्न छ। तपाईँहरू चाहनुहुन्छ 176को तपाईँले प्रसङ्ग उठाउनु भएको छ, तपाईँहरूले यो नै चाहनु भएको 176 दिए पनि हुन्छ भन्नु खोज्नु भएको। तपाईँहरूको सोच, तपाईँहरूको जुन विचार छ एकदमै श्रमिक विरोधी छ। श्रमिकहरूलाई तपाईँहरूले पैताला मुनि राख्ने नीति तपाईँहरूले अपनाउनु भएको छ, यसको हामी खण्डन गर्छौँ, विरोध गर्छौँ। र यो क्षेत्रमा मात्र नभएर हामी टोल टोलमा श्रमिकहरूलाई जागरुक गराउने, श्रमिकहरूलाई आफ्नो अधिकारको बारेमा उहाँहरूलाई सचेत गराउने हामी अभियानमा छौँ। र जुन प्रकारको मिनिमम वेजेसको कुरा गरिँदैछ, हो म यो भन्न चाहन्छु, सरकारले भोटको समयमा मात्र जनताको निम्ति ढोका खोलेको हुन्छ। स्मरण रहोस्, सरकारले ढोका खोल्छ भनेदेखिलाई यही समय हो, यति बेला मात्र सरकारले हाम्रो आवाजहरू सुन्छ। एउटा भनाइ छ नि, काने गोरुलाई औँसी नपुर्ने भनेको छ नि। भोटको पछि हामी मिनिमम वेजेस मागौँ, त्यो सन्दर्भिक हुन्छ, त्यो सन्दर्भिक हुँदैन। हामीलाई चाहिन्छ मिनिमम वेजेस। श्रमिकहरूको हकको कुरा छ, पेटमा लागेको आगोको कुरो छ। यो भोटभन्दा अगाडि सरकारले, राज्य सरकारले श्रमिकहरूको मिनिमम वेजेस दिलाइदिएको हुनुपर्छ, यति भन्न चाहन्छु। जय श्रमिक, जय गोर्खा, धन्यवाद।